मिथपान मत्त। त्यही हो भने म एक कुरा माग्छु। भक्ति मोह प्रवहता त्वयि मे प्रसङ्गो, तिम्रा प्रिय स्वजन भक्तहरूको सङ्ग होस् न प्रभु, मलाई अरूको सङ्ग होइन। तिम्रा किन भक्तको सङ्ग भए के हुन्छ? भक्तको सङ्गमा गयो भने त्यो भक्तको मुखबाट निस्केको भगवान नामद्वारा जन्म जन्मान्तरको थकान मेटिनेछ प्रभु। त्यति मात्र होइन, यो सारा भवसागरको पीडाबाट जीवात्मा मुक्त हुनेछ। त्यसैले मलाई अरू कुनै चाहना होइन। भक्ति मोह प्रवाहताम त्वयि मे प्रसङ्ग हो, हजुरकै अखण्ड चर्चा गर्ने त्यस्ता भक्तहरूको सङ्ग। किन एक दिन सुन्यो, दुई दिन सुन्यो, तेस्रो दिनबाट त सुन्नै पर्दैन, भजन स्वयं गर्न लाग्दछ, होइन र? भगवान नामको प्रताप हो यो। किन कम्पन्ते सर्व पापानि, एकपटक भगवानको नाम बोल्यो भने हृदयमा भएका सारा पापहरू काँप्न थाल्छन् रे, काँप्न थाल्छन्। दोस्रोचोटि बोल्यो अब पाक्न थाल्छन् रे, तेस्रोचोटि बोल्यो उम्लेर निस्कन थाल्छन्। हरि शरण। अब त जब निस्कन थाल्छ नि खाली हुँदै जान्छ, जति खाली भयो त्यति मधुर अर्को भरिँदै जान्छ नि त रस, त्यहाँबाट मधुर रसको रसास्वादन हुन थाल्छ। अब त्यो चित्त गएर प्रभुमा जोडिन्छ भने भक्तको सङ्गबाट भवसागरको पीडा मुक्त हुनेछ, जीवात्मा दुःखको दलदलबाट उम्कनेछ। त्यसैले प्रभु अरू चाहना छैन। भक्तहरूको सङ्गत पाऊँ, भक्तहरूको
सङ्गत पाऊँ,
मिल्दछ जसमा प्रभुको नाम,
मिल्दछ जसमा प्रभुको नाम।
कथा सुधामा चित्त डुबाऊँ,
कथा सुधामा चित्त डुबाऊँ,
भवसागरको दुःख मिटाऊँ,
भवसागरको दुःख मिटाऊँ।
श्री हरि शरण, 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 श्री हरि शरण,
श्री हरि शरण, श्री हरि शरण।
बोले भक्तवत्सल भगवान की। ध्रुवले यस प्रकार जब पुकार गर्नुभयो, प्रभुले फेरि वाणी बोल्नुभयो, केही त मागेन, मलाई माग्ने इच्छै छैन कि माग्नु, यति चाहना हो। त्यसो भए तिम्रो लागि ध्रुव व्रत मैले ठिक पारेर आइसकेको छु। आफ्नो पिताको राज्यलाई नछोड है, तिमी जाऊ उत्कलमा जाऊ, फेरि राज्य गर, परीक्षा गरेको। अब प्रभुबाट छुट्न मन पनि छैन, भक्तबाट भगवान्लाई छुट्न मन पनि छैन। प्रभुले दृढ अङ्कमाल गरी बक्स्यो। जब अङ्कमाल गर्नुभयो, प्रभु छुट्न त मन होइन, तर कालको बसमा जगतमा आएपछि बस्नै पर्छ सबै, तिमी जाऊ बाबु, पठाइदिनु भयो। प्रभु अन्तर्धान हुनुभयो, मन थिएन जानलाई, फर्कँदै जाँदै हुनुहुन्थ्यो। यता राजालाई कसैले गएर सुनाइदियो, हजुरको छोरा भगवान् श्री हरिको चरणकमल प्राप्त गरेर आउँदैछन् रे। सुन्ने बित्तिकै गलाको माला निकालेर हारै लगाइदिनु। किन? हिजोसम्म त छोरा थियो, अब त भगवानको भक्त भएर आएको छ। भक्तलाई स्वागत गर्ने बाणी सुन्यो। द्वारमा पुग्नुभयो स्वागत गर्ने। जब ध्रुवलाई देख्नुभयो दौडेर गएर अङ्कमाल गर्नुभयो। अङ्कमाल गर्ने बित्तिकै त्यो हृदयमा प्राप्त प्रसाद उत्तानपादलाई पनि प्राप्त भयो त्यो हृदयबाट। तत्क्षणै पाउ पक्रनु ध्रुवको, ध्रुव अब म राज्यमा फर्कन्न है, अब फर्केँ भने अब तिमीलाई पुत्र भावले हेर्छु, म भक्त भावले हेर्न सक्दिनँ। तिमीले जुन प्रसाद ल्यायो मेरो चित्त प्रसन्न भयो, यही प्रसादलाई सुरक्षित राखेर म भगवानको भजन गर्न जान्छु है, मलाई राज्य छैन, तिमी गर, छोडिदिनु भयो। त्यसैले अङ्कमालको तात्पर्य हो त्यो हृदयमा प्राप्त प्रसाद मलाई पनि प्राप्त होस्, त्यतिको अङ्कमाल गरेको होइन, त्यो हृदयबाट सर्छ नि होइन जोडिएर। अब आज भित्र यसो छिरेको दुई आमाहरू हात जोडेर बसिरहेका देख्नु। पहिलो गएर सुरुचिको पाउमा निछावर हुनुभयो, आमा तपाईँले जुन बाटो देखाउनु भएको त्यो बाणीलाई मैले सिद्ध गरेँ, प्रभुको कृपा प्राप्त भयो। हजुरको बाणी खेर जान दिइनँ मैले, लज्जा पनि लाग्यो। हिजो त त्यतिकै भनेको कुरा सिद्ध गर्यो। अब गएर आफ्नो आमाको पाउमा पर्नुभयो, आमा हजुरको गर्भमा जन्म लिएर 9 महिनासम्म जुन पीडा दिएँ, यदि मैले त्यो चरण नभेट्टाएको भए केवल पृथ्वीको भार मात्र हुन्थे आमा, हजुरलाई दुःख दिन मात्र म आएको हुन्थेँ, तपाईँको गर्भ सफल भयो आमा, तपाईँको गर्भ सफल। मेरो जन्म सफल भयो भएन मलाई थाहा छैन, तर तपाईँको गर्भमा जन्म लिएर आएको मेरो जीवन तपाईँको गर्भ सफल भयो। आमालाई पुकार गरे, आमाले पनि कमाल गर्नुभयो। यस प्रकार जब ध्रुवले राज्य अगाडि बढाउँदै जानुभयो, पिताको प्रभुले आदेश दिएछ नि राज्य गर्नु भनेर, दुई विवाह भए, भ्रमी र इला, यहाँबाट पुत्रहरू पनि प्राप्त भए। एक दिनको कुरा हो, उत्तम शिकार खेल्न भनेर जङ्गलमा गएका थिए, यक्षहरूले मारेछन्। आमा खोज्दै जानुभएको सुरुचिको उनी प्राणान्त भयो। अब यक्षहरूसँग युद्ध गर्न जानुभयो। यता युद्ध गर्न गए पछाडि कुबेरले गएर स्वयम्भू मनुलाई सम्झाउन लाउनुभयो, आफ्नो नातिलाई सम्झाउनुहोस् न, भक्तको बाटो त हिंसाको बाटो होइन। गएर सम्झाउनु, जाऊ तिमीले यो बाटो लिनु हुँदैन थियो, हेर प्राणी मात्रको कल्याण गर्न आएका हो तिमी, द्रोह गर्न मिल्छ? कसैले कसैलाई मार्न सक्दैन, प्रारब्ध हो, नभोगी सुख छैन, जाऊ गएर कुबेरसँग माफी माग। गएर कुबेरसँग माफी माग्नुभयो, कुबेर प्रसन्न हुनुभयो। तिमीले आफ्नो हजुरबाले भनेको कुरा मानेर जसरी म प्रति निछावर भयो, जसले आफ्नो पिता पुर्खाले देखाएको बाटोको अवलम्बन गर्छ, पितृहरूको सेवा गर्दछ, अनुगत हुन्छ भने त्योदेखि म अति प्रसन्न हुनेछु, माग के छ इच्छा। कुबेर भनेको धनको मालिक। हाम्रो लोकमा चलन छ नि, पितृ प्रसन्न भए ऐश्वर्य दिनेछन्, रिसाए सबै हरण गर्नेछन्। हेर्नुहोस् त, जोड दिएको थियो कुबेर। आज कुबेरले भन्नु के चाहिँ इच्छा, मलाई केही पनि इच्छै छैन, माग्ने भन्ने भावै नआओस् भन्ने। त्यसो भए तिमीलाई हरिको भगवान श्रीको नित्य अखण्ड स्मृति भइरहोस्। र त्योभन्दा ठुलो भक्ति प्राप्ति त केही थिएन। आज प्राप्त गरे पश्चात ध्रुवजी आफ्नो राज्यमा प्रस्थान गर्नुभयो भने केही समय पछाडि आफ्नो पुत्रहरूलाई राज्य दिएर गङ्गाको तटमा गएर विराजमान हुनुभयो। भगवानको भजन पूजा सेवा गर्दै बस्दा यता भगवानका सेवकहरूले विमान लिएर सवारी भयो। चढ्न के खोज्दै हुनुहुन्थ्यो, काल भगवान आएर पुकार गर्नु, ध्रुव हजुरलाई त हामी पक्राउन सक्दैनौँ, तर हजुर जस्ता भक्तको चरणकमल एकपटक शिरमा रह्यो भने हाम्रो जीवन पनि धन्य हुन्थ्यो। काललाई पनि विजय भनेको यही हो, जसले भगवानको भजन गर्छ त्यसले अभय तत्त्व पाउँछ, होइन मरणदेखि डराउनु भएन, काल नै आएर शरणागत हुन्छ। चढेर यसो जाँदै हुनुहुन्थ्यो, आज ध्रुवलाई याद आयो, पख पख सेवकको पख, म कति अभिमानी रहेछु, कस्तो स्वार्थी रहेछु, जुन आमाको गर्भमा मैले जन्म लिएँ त्यो आमाको उद्धार नगरिकन म पहिला मेरो प्रभुको धाम जाउँ पख। तब सेवकहरूले भने, हेर्नुहोस् त हजुरको आमा अगाडि जुन आमाको गर्भमा हजुर जस्ता पुत्रको जन्म भयो भने त्यो आमाको उद्धार हुन बाँकी होला, आमालाई पहिले लिएर गएको हो अनि हजुरलाई लिन आएको हो। आमालाई सरक्क प्रणाम गर्नुभयो, आमा अब हजुर प्रभुको धाम जानुहोस्, म मेरो प्रभुको धाम जानेछु है। आजबाट हजुरको गर्भमा जन्म लिएर आएको ऋणबाट पनि म मुक्त भएँ। आमालाई पनि उद्धार गरिबक्स्यो ध्रुवले। बोले भक्तवत्सल भगवान की जय। र ध्रुवपदको निम्ति प्रस्थान गर्नुभयो। यो जुन सुनीतिले र ध्रुवले जुन कुरा प्राप्त गर्नुभयो यो कसैले पनि पाउन नसक्ने अद्वितीय तत्त्व, राजाहरू कसैले पाउन नसक्ने त्यस्तो अद्वितीय तत्त्व प्राप्त भयो। यिनी ध्रुवका वंशमा राजा अङ्गका छोरा भएनन्। विवाह जुन पुत्रेष्टि यज्ञ भयो त्यहीबाट बेन जस्तो दुष्ट राजा भयो। के भन्छ जन्मेकी दिन कसैले हवन गर्ने होइन, न यस्तव्यम न दातव्यम, कसैले हवन गर्ने होइन, कसैले भजन गर्ने होइन। यदि स्वाहा गर्ने भने पनि बेनाय स्वाहा, हेर्नुहोस् त अर्काको नाममा किन, तिमीहरूको राजामा हो भन्छ। भजन गर्ने भने मेरै नाममा भजन गर भन्छ। तब ऋषिहरूलाई क्रोध आयो, यसो मन्त्र प्रयोग गरेर कुशले प्रहार गरेर तत्क्षणै मृत्यु भयो। अब उनकी आमाले लगेर तेलमा डुबाएर राखिन्। अब बेनको शासन एउटा चाहिँ कडो शासन थियो। कस्तो शासन भने यदि राजा कडो भयो भने त्यो राज्यमा अर्काले गलत नजर पनि कदापि हेर्दैन। उसको राज्यमा एउटा कुरा थियो, परस्त्रीलाई कसैले आँखा लगायो भने त्यसको आँखै झिक्दिने हो सजाय भनेको। त्यसैले बेनको एउटा शासनमा उत्कृष्ट शासन यति थियो, अरू थिएन।
त्यसरी कसैले पनि उसको राज्यमा आँखा लगाउन आउँदैन थियो। जे कर्म गर्थ्यो तदनुसारको सजाय हुन्थ्यो। आँखा लगायो आँखै निकालिदियो, हात लगायो हातै नै काटिदियो, कठोर शासन। अब राजा नभएपछि के हुन्छ? देशमा त उपद्रव हुन थाल्छ नि, अनाचार, अत्याचार, दुराचार। अब राज्यमा शासक कडा भए अरूले पनि आँखा आउँदैन। अब त चोर डाकाहरू बढ्न लागे। ईश्वरले विचार गर्नुभयो अब केही भयो भने त यसको दोष हामीले भोग्नुपर्छ, किन हामीले मारेका। गएर त्यही शरीरलाई मन्थन गर्न लाग्नुभयो, त्यसको सारा पाप राशिहरू निस्कियो, अत्यन्त होचो रुन लाग्यो, कालो निशित निशित भन्नु, बस बस भनेको त्यो निषाद भएर गयो। अब फेरि शुद्ध भयो नि। अब मन्थन गर्न लागेको दायाँ भुजा, त्यहीँबाट साक्षात् भगवान नारायणको स्वरूप पृथ्वी महाराज र अर्ची महारानीको रूपमा प्रभुको स्वयं स्वरूप प्राकट्य भयो। बक्स बोले भक्तवत्सल भगवान की।
जय।
तत्पश्चात जसै प्रभुको प्रादुर्भाव हो, आज सुत मागध बन्दीहरूले गएर स्तुति गर्न लागे, सारा कार्यहरू देखाए। सबभन्दा पहिला सनातन भागवत धर्मको रक्षा गरी बक्सु प्रभु, किन बेनद्वारा त्यो कुरा नष्ट भयो। धर्मको रक्षा नभइकन आफ्नो रक्षा हुँदैन। धर्मो रक्षति रक्षितः, उसको रक्षा गरेको उसले पनि रक्षा गर्छ। त्यसैले सारा कुराहरू बताउनु एक दिनको कुरा हो। प्रजाहरू आएर भन्छन् भोक लाग्यो महाराज, अन्न खाऊ। अन्न नै छैन घरमा, खेती गरेनौ, खेती त गरेको हो, उब्जनी नै हुँदैन। ए पख गएर पृथ्वी बाण प्रहार गर्न खोज्नुभयो, गाईको रूपले भागिन्। कहीँ गए पनि आश्रय नपाएपछि राजाको पाउमा आएर भन्छन्, महाराज त्रिवदेत्वम महापापम किम नरेन्द्रम न पश्यसि। हे राजन, एक त म स्त्री हुँ, अर्को गाई हुँ, मलाई मार्नु अपराध हो नि राजाले बुझेको छैन। यति सम्झाउनु बित्तिकै राजाले भन्नुभयो, आफ्नो सन्तान जन्माएर सन्तानलाई पालन पोषण गर्दिनौ भने तिमीलाई वध गर्नु कदापि अपराध होइन। आफ्नो प्रजाहरू हेर त फकाएन। होइन प्रभु, मैले त्यत्तिकै लुकाएको होइन। हजुरका पिताले यज्ञ छोड्नुभयो, यज्ञ नभएपछि यज्ञात भवति पर्जन्य, पर्जन्यात अन्न सम्भव। यज्ञबाट बादल, बादलबाट वर्षा, त्यो वर्षाबाट अन्न हुन्थ्यो। यज्ञ हट्यो, वर्षा हुन छोड्यो। जब वर्षा हुन छोड्यो अन्न कहाँबाट आउँछ? त्यसैले पहिला यज्ञ गर्नुहोस्, अनि मात्र अन्न प्राप्त हुनेछ। त्यसरी हुँदैन, मेरा प्रजाहरू मर्नेछन्। त्यसो भए म गाईको रूपमा छु, हजुरले जस्तो वस्तु चाहिन्छ तत्तत् वस्तु दोहन गर्नुहोस्। तत्तत् वस्तु सबै दोहन गरे। अब त उबड खाबड भएको भूमिलाई समतल बनाइदिनु भयो राजाले। र आज त्यो दिनसम्म यिनको नाम धरणी भनेर थियो पृथ्वीको। अब राजाको सेवा गरेको हुनाले राजाले आफ्नो छोरीको दर्जा दिनुभयो। पृथ्वीले आफ्नो छोरीको दर्जा दिएको हुनाले त्यो दिनबाट यिनको नाम पृथ्वी भनेर रहन गयो। पृथ्वी राजाको नामबाटै पृथ्वी भनेर रहन गएको हो। बोले भक्तवत्सल भगवान की।
जय।
अब यिनी एक दिनको कुरा हो, सयौं अश्वमेध शुभारम्भ गर्नु हो। 99 पूर्ण भए पछाडि इन्द्रले पाखण्ड वेश लिएर आएर घोडा लुकाइदिए। अब यज्ञमा हवन गर्न खोजेको यता भगवान स्वयं श्रीहरि सवारी भयो इन्द्रलाई लिएर डराइरहेका छन्, महाराज अभय दिनुहोस्, तपाईँ यो यज्ञमा म आइसकेँ भने यज्ञेश्वर स्वरूप मै हो, यज्ञ पूर्ण हो, अब हजुरले यज्ञ नगर्नुहोस् है, किन स्वयं यज्ञ अश्वमेध यज्ञ भए पछाडि त्यो स्वर्गको राजा हुनुपर्छ। स्वर्गको राजा इन्द्र भनेको पद हो है, फेरि राजा हुने होइन। अहिले सची र पुरन्दर त्यो नामको इन्द्र छन्। त्यो पदमा जानको निम्ति स्वयं अश्वमेध यज्ञ गर्नुपर्छ, पुण्य नभइकन त्यो उच्च पदमा जान पाइँदैन। 99 यज्ञ पूर्ण भयो, म आएँ, पूर्ण भयो, छोडिदिनुहोस्। त्यसै मलाई ज्ञान दिनुहोस् न त प्रभु, मैले के गर्ने हो, दिव्य ज्ञान प्रदान गर्नुहोस्। यति सुन्ने बित्तिकै भगवान्ले वाणी बोल्नु, मैले दिने मिल्दैन, भक्तको मुखबाट नै हजुरले ज्ञान सुन्नुपर्छ। सनत कुमारहरूको सवारी हुनेछ, उहाँबाट लिनुहोस् है। प्रभु त्यहाँबाट अन्तर्धान हुनुभयो। यता प्रजाहरूलाई बोलाएर राजाले पुत्रहरूलाई बोलाएर भन्न लाग्नुभयो, हे पुत्र हो, हे प्रजा हो, यदि तिमीहरू राजा भएर प्रजाको सेवा गरेन भने तिमीहरू राजा होइनौ। प्रजाको कर लिने आफूले सेवा नगर्ने त पाप खाएको हो। तिमीहरूले पनि राजालाई बेला बेला सजग गराउनु नि, कर तिरेको ढुक्क हुने होइन, बेला बेला घचघच्याउनु घचघच्याउनु, तब उनी सही बाटोमा हिँडेर कार्य गर्नेछ। त्यसैले प्रजा र राजा बिचको सम्बन्ध पनि देखाइदिनु भयो। तर विचार गरेर सरल हुनु, विनयी हुनु, भगवान वासुदेवको भजन गर्नु, तिमीहरूले अरू कुरा नगर्नु है। पुत्रवत प्रजाको सेवा पनि गर्नु।
यस प्रकार जब बताउँदै हुनुहुन्थ्यो, यस्तो राजा पाएको सबैलाई गर्व भयो, सबैले निहुरेर यसो राजाको पाउ पर्दै हुनुहुन्थ्यो। राजाले पनि यस्तो दिव्य धरणीमा जन्मन पाएकोमा आफूलाई गौरव गर्दै त्यो पृथ्वीलाई ढोग्न खोज्दै हुनुहुन्थ्यो। परबाट एउटा आवाज आयो, हरि शरणम हरि शरणम हरि शरणम। जुरुक्क राजा उठेर यसो हेर्नुभएको, द्वारमा चार भाइ सनत कुमारहरू दिव्य सङ्कीर्तन गर्दै गर्दै आज राजमहलमा आगमन भएछ दिव्य स्वरूप लिएर। हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम। बोले भक्तवत्सल भगवान की। जसैले आउनुभयो उच्च आसनमा राखेर राजाले प्रश्न गर्नु, प्रभु मानव जीवन प्राप्त भएपछि गर्नुपर्ने कर्तव्य के हो? कर्तव्य के हो? प्राणी कल्याणको निम्ति बाटो के हो प्रभु, बताउनुहोस् न। तर सनत कुमारले वाणी बोल्नुभयो, राजन, जबसम्म कर्मको बाटो हिँड्छ जीवात्मा तबसम्म प्रभु पदको भागीदार हुँदैन। के गर्नु त भने कर्मलाई बिस्तार बिस्तार, कर्म नगर्नु भने होइन, कर्म गर्नु, तर गरेका कर्महरू बिस्तार बिस्तार छोड्दै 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 अन्ततोगत्वा प्रभुमा लगेर निछावर पनि गर्नु, नाम रससुधाको पान गर्नु। यदि नगरिकन अरू कर्म मात्र गर्दछ भने कर्मद्वारा यो हृदयको अज्ञानरूपी ग्रन्थि कदापि टुट्दैन। जति चाँडो भक्ति मार्गबाट हुन्छ अरू मार्गबाट कदापि हुँदैन। किन? ए तैँले खाएको छस् कि क्या, यहाँ पूजा छ नआइज है भन्न थालिन्छ होइन। अब भक्ति मार्गमा चाहे खाएर होस् चाहे नखाइकन होस् सबैलाई स्वागत हुन्छ, हरि सबैलाई स्वागत हुन्छ। त्यसैले कर्म होइन, प्रेमको पथमा अगाडि बढ्नुहोस् है, भक्ति मार्गको आश्रय लिनुहोस्। त्यसको लागि के गर्नुपर्छ महाराज भन्नुभयो। सुन महाराज, कृच्छो महान्य भवान डवमक्लमेषां षड्वर्ग नक्रम सुखे नतिथिरसन्ति तत्त्वं हरेर्भगवतो भजनीयमङ्घ्रिं कृत्वोडुपं व्यसनमो तरदुस्तराणम्। षड्वर्ग ग्राहयुतयो हुन सिन्धु पार योगादिले कठिन हो न भजेत पाद तस्मात् तिमी अजित पाद बनाई नौका जाऊ तरेर भवसागर यही छ मौका। षड्वर्ग ग्रहयुतयो हुन सिन्धु पार। छ प्रकारका ग्रहहरू छन्। एउटालाई परास्त गरी अर्को आएर च्याप्प समात्छ। अब त मैले काम छोडिदिएँ, अब भजन गर्ने भन्यो, भोलि अर्को व्यवहारले आएर च्याप्प समात्छ। अब त त्यो व्यवहार पनि सिद्धियो, अब भजन गर्ने भन्यो, अर्को व्यवहार आएर च्याप्प समात्छ। एउटाबाट पार हुनु खोज्यो अर्को, कहिले सपना देखिन्छ नि होइन, एउटा जीवबाट भाग्न खोज्यो अर्को आएर पक्रन्छ, अर्कोबाट भाग्न खोज्यो अर्को आएर पक्रन्छ। त्यस्तै यी षड्वर्ग ग्रह, यी छ प्रकारका ग्रह हुन्, हामी भित्रै छन् ती। ती ग्रहले पक्रेसम्म कदापि भजन हुँदैन। ती ग्रहबाट मुक्त पाउने हो भने तिमीले के गर, अजित पाद बनाई नौका, भगवान श्रीहरिको चरण कमलको आश्रय लिनु। त्यहाँ कसैको दाल गल्नेवाला छैन। संसारीको यदि तिमीले आश्रय लियौ ती ग्रहले पक्रनेछन्। जब प्रभुको चरण कमल रूपी आश्रय लिनेछौ त्यो ग्रहबाट मुक्त हुनेछौ। यस प्रकार जब बाटो देखाइदिनु भयो, आज राजा अत्यन्त गदगद हुनुभयो र सनत कुमारहरू पनि त्यहाँबाट आफ्नो धाम सवारी हो भने राजाले पनि प्रभुको भजन गर्दै गर्दै अन्ततोगत्वा भगवत धाम प्राप्त गरिबक्स्यो। र यस्तो जुन कृपा प्राप्त भयो उहाँलाई कुनै राजाले पनि पाएन, त्यस्तो अद्वितीय पद प्राप्त गरिबक्स्यो। बोले भक्तवत्सल भगवान की। र यिनै राजा पृथुको चरित्रको साथमा आजको कथा प्रसङ्ग हामी विश्राम गर्छौँ। अब भोलिको प्रसङ्ग अगाडि प्रचेताहरूको प्रसङ्ग, यता भरतजीको चरित्र, अजामिल उपाख्यान र प्रहलाद चरित्र भोलिको कथामा हुनेछ। र पर्सिको कथामा रामचरित्र र अगाडि हामी भगवान श्री कृष्णको प्राकट्य महोत्सव लगभग 3 बजे पर्सिको दिन भने कति गते पर्यो?
14 गते, 13 गते, 13 गते नन्दोत्सव, 14 गते लगभग 2 बजेतिर गोवर्धन पूजा पनि हुनेछ, सवारी होला। र भरे बेलुका ढिलो नगर्ने भएको हुनाले 5:30 बजे नै हाम्रो आरती र महात्म्य शुभारम्भ हुन्छ र आरती पश्चात मात्रै भोजन ग्रहणको कार्य हुनेछ। सबैजना तदनुसार सवारी होला। हरि शरणम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण
वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण
श्री कृष्ण गोविन्द हरे मुरारे
वासुदेव।
यन्नामधेयं म्रियमाण आतुर पतन स्खलन वा विवशो क्रीडन् पुमान् विमुक्त कर्मात् गलौत्तमां गतिं प्राप्नोति यच्छन् तिनतं कलौ जना। चिप्ले लडेमा मरणान्तमा पनि जो गर्छ भै आतुर नामको ध्वनि, त्यो हुन्छ मुक्ति तपनि कली बिच भज्दैन व्यक्ति हरिनाम खेदछ। पुष्पाञ्जली हुनेछ।
हरि ओम भवभयमपहन्तं ज्ञानविज्ञानसारं निगमकृतुपचरे भृङ्गवद्वेदसारम् अमृतमुदधितश्चान् आययद्वृत्यवर्गान् पुरुषवृषभमाद्यं कृष्णपद्मं नतोऽस्मि। अमृत उदधिको वेदको भित्रिसार कटुभवभयनाशी ज्ञान विज्ञानधार भ्रमरवतनिकाली नृत्यमानित्यप्यायो चरण शरण छु जो कृष्ण ते नाम आयो। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथं। गोधूलिधूसरितको मलगोपवेशं गोपालबालकशतैरनुगम्यमानं सायन्तने निजगृहे पशुबन्धनार्थं गच्छन्तमच्युतशिशुं प्रणतोऽस्मि नित्यं। संसारे खोज्दछन् वेद, वेद खोज्छ सदा व्रज, के होला व्रजमा तत्त्व खोज्छन् ब्रह्मा अनि रज। व्रज व्रज कति मिठो नाम यो शान्तिदायी, व्रज त मधुरताको नाम हो सख्यशाली। त्यो जन्म होस् व्रज विषे तृणयालताको, गोपादिको चरण चूरण मन्दिरेको। खोज्दैछ वेद जसको पदचूर्ण वेश, त्यो कृष्ण नै छ जसको प्रिय।
जीवनेश। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तलखस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा स्वप्न गराओ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। बोल्यो कडा विषय वैभवले मलाई, पाइन्न आश्रय कतै तिर आई आई। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। हे कृष्ण वृन्दावनको बिहारी, हे सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयताकारी, उद्धार हाम्रो गर हे मुरारी। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् पुष्पाञ्जलिं समर्पयामि। एतन्महाभागवत पुराण पुरुषोत्तमाय नमः।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम राम हरे हरे। नारायण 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 नारायण।
बोले भक्तवत्सल भगवान की, वृंदावन धाम की, राधा महारानी की, समस्त व्रजधाम की, समस्त व्रजधाम की, परम पूज्य राम गुरु की, अखंड हरिनाम संकीर्तन की, नेपाल जननी की, सत्य सनातन धर्म की, पशुपतिनाथ भोले बाबा की, गौ माता की, गौ माता की, समस्त पितृहरू की, समस्त भक्तहरू की, प्राणी मात्र की, प्राणी मात्र की जय जय श्री राधे। हरि शरणम। हरे राम